दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट टकमा स्वागत गर्छु म रूपा घिमिरे। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी नेपालमा हवाई उड्डयनको अवस्था, यसका सुरक्षाका व्यवस्था र सँगसँगै पछिल्लो केही दिन यता विमानस्थल पार्किङ शुल्क वृद्धिको कुरालाई लिएर जुन किसिमको विवादहरू उत्पन्न भएका छन्, त्यो के कारणले विवाद उत्पन्न हुने अवस्था आयो, किन विमानस्थल पार्किङ शुल्क वृद्धि गरियो लगायतका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज अतिथिका रूपमा हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी तथा प्रवक्ता ज्ञानेन्द्र भुल। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते, धन्यवाद।
अहिले चोटिलो र पेचिलो विषय बनेको सर, विमानस्थलमा पार्किङ शुल्क ठ्याक्कै दोब्बर जस्तो बनेको कुरालाई लिएर नागरिक स्तरबाट एक किसिमको गुनासो छ हैन, त्यसप्रति असन्तुष्टि रहेको छ। यो दोब्बर जस्तो हुने गरेर भाडा बढाउनुको पछाडि कारण के होला? कुन ग्राउन्डमा बसेर यो भाडा वृद्धि गरियो? यसको प्रसङ्ग अलिकति विस्तृत रूपमा यहाँले जानकारी गराउनुहोस् न।
यस्तो हो, अब यो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले रिसेन्टली जुन एउटा इस्यु देखियो, जुन सामाजिक सञ्जालमा पनि हामीले त्यो भिडियोहरू देख्यौँ हैन।
हजुर।
अब पहिलो कुरा भनेको चाहिँ यो समस्या अब यो जसरी आएको छ समस्या त्यस्तो होइन कि पार्किङ शुल्क चाहिँ पहिलेको भन्दा बढी भएको हो। यसको कारण के हो भनेपछि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण भनेको नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम तत्कालीन हवाई विभाग नेपाल सरकारको विभागबाट अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मान्यता बमोजिम र उसको एउटा प्र्याक्टिस बमोजिम सिभिल एभिएसन सेक्टर एउटा ब्युरोक्रेटिक एउटा चाहिँ डिपार्टमेन्टल ब्लकभन्दा एउटा चाहिँ तपाईँको चाहिँ अटोनोमस अर्गनाइजेसनको रूपमा अगाडि बढ्नुपर्छ, जसले गर्दा हवाई सुरक्षासँग र उडान सुरक्षासँग जोडिएका धेरै कुराहरूको डिसिजन चाहिँ एकदमै प्रम्प्टली तुरुन्त गर्नुपर्ने भएकोले गर्दा यो निजामती ढर्राबाट भन्दा पनि अलिकति स्वतन्त्र निकायको रूपमा रहनुपर्छ भन्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ भन्छौँ हामी, त्यसको प्र्याक्टिस बमोजिम र सम्बन्धित देशको आवश्यकता बमोजिम चाहिँ कुनै देशमा मन्त्रालयले हेर्छ, कुनै देशमा विभागले हेर्छ, कुनै देशमा अथोरिटीहरू छ। हाम्रो कहाँ पनि 2053 सालमा आएको ऐन बमोजिम 2055 साल पुसको 16 गतेबाट हामी तत्कालीन नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको हवाई विभागबाट प्राधिकरणमा रूपान्तरण भयौँ। प्राधिकरण भनेको आफैमा एउटा अथोरिटी भनेको एउटा अटोनोमस अर्गनाइजेसन। अटोनोमस भनेको के हो भनेपछि उसले उसको आम्दानी र खर्च, राजस्व र तपाईँको चाहिँ उसको एक्सपेन्डिचरको एसाइनमेन्ट हुन्छ नि, उसको सोर्स आफै हुन्छ। नेपाल सरकारबाट आएका केही पुँजीगत खर्चहरू बाहेक प्राधिकरणको आफ्नै आम्दानी र आफ्नै खर्चको तपाईँको चाहिँ सोर्स र तपाईँको चाहिँ सेक्टरहरू आफ्नै हुन्छ। त्यही बमोजिम
भनेपछि प्राधिकरणले सरकारबाट कुनै पनि रकम सञ्चालन खर्चको लागि लिँदैन।
मैले त्यही कुरामा आउँदैछु भनेको सरकारबाट आउने चाहिँ पुँजीगत विमानस्थलमा लगानी, अन्य तपाईँको चाहिँ अलिकति ठुलो प्रोजेक्टहरूमा सरकारबाट पनि आउँछ। नभए प्राधिकरणको नियमित खर्च जुन तपाईँको चाहिँ हाम्रो साधारण खर्च भन्छौँ हामी, त्यो साधारण खर्च भनेको प्राधिकरणकै बजेटबाट बेहोरिन्छ। त्यही बमोजिम प्राधिकरण स्थापना भएको हो र ऐनले प्राधिकरणलाई ऐनमा भएका व्यवस्था बमोजिम विमानस्थलमा विभिन्न विमानस्थल निर्माण गरेपछि विमानस्थलमा वायु सेवा कम्पनी त्यहाँको सर्वसाधारणलाई हवाई यातायात सेवा र अन्य सेवा प्रदान गरे बापत चार्जहरू हैन, एरोनोटिकल चार्जहरू, नन एरोनोटिकल चार्जहरू लगाउन सक्ने एउटा व्यवस्था गरेको छ। त्यही बमोजिम चाहिँ तपाईँको चाहिँ विमानस्थलमा कुन सेवा प्रदान गरेपछि कति चार्ज उठाउने भन्ने सम्बन्धी हाम्रो विमानस्थलको सेवा शुल्क नियमावली भन्छौँ हामी। पहिला 2067 सालको नियमावली थियो, त्यो चाहिँ 2078 सालसम्म चल्यो। त्यतिन्जेलसम्म चाहिँ हामीले तपाईँले भनेको जुन यो पार्किङ छ यो सम्बन्धीका रेटहरू हामीले नियमावलीमै राखेर व्यवस्था गरेका थियौँ हैन। यसमा चाहिँ तपाईँको चाहिँ एयर साइड भन्छौँ हामी, जहाँ चाहिँ कुनै पनि एउटा व्यक्ति एयरपोर्टको पास बिना फ्रीली जान सक्छ, फ्रीली तपाईँको पार्किङ गर्न सक्छ सवारी साधनहरू। त्यस्तो ठाउँमा कुन सवारी साधनको पार्किङको रेट कति भन्ने कुरा हामीले नियमावलीमा व्यवस्था गरेका थियौँ। 2078 साल चैतको 29 गते मन्त्री परिषदले विमानस्थल सेवा शुल्क नियमावली 2078 पारित गर्यो, भनेको नयाँ नियमावली एप्रुभ गर्यो, पुरानोलाई खारेज गरेर। नयाँ नियमावलीमा के व्यवस्था गरिदियो भनेपछि पहिला चाहिँ नियमावलीको अनुसूचीमा तोकेको हुन्छ कति उठाउने भन्ने कुरा। त्यो नियमावलीले प्राधिकरणले तपाईँको चाहिँ प्राधिकरणले नेपाल सरकारको चाहिँ त्यो सहमति लिएर चाहिँ त्यो तोक्न सक्ने भन्ने एउटा व्यवस्था बमोजिम नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा कुन विमानस्थलमा चाहिँ कति पार्किङ चार्ज उठाउने भन्ने कुरा चाहिँ एउटा चाहिँ निर्णय गरेर चाहिँ सम्बन्धित विमानस्थलमा कार्यान्वयनको लागि पठायो र सम्बन्धित एयरपोर्टहरूले सार्वजनिक खरिद ऐन र नियमावली बमोजिम र प्राधिकरणको आर्थिक नियमावली बमोजिम चाहिँ के गरे भनेपछि ठेक्कामा लाएर चाहिँ तपाईँको पार्किङ चार्जहरू उठाउन सुरु गरे। अब जुन त्यो चार्ज महँगो भयो भन्ने कुराहरू तपाईँको चाहिँ आएको छ, हामीले चाहिँ अब प्रधान कार्यालयबाट हामीले सम्बन्धित विमानस्थलमा हाम्रो चार्ज चाहिँ पास भएको चार्ज चाहिँ हाम्रो कति थियो र हामीले कति चाहिँ तपाईँको ठेकेदारलाई कतिसम्म अथोरिटी दिएका छौँ, कतिसम्म हामीले उसलाई उठाउँ, उसले बदमासी गरेको हो कि अथवा हामीले नै तपाईँको चाहिँ उसलाई चाहिँ एग्रिमेन्ट गर्दाखेरि चाहिँ हामीले के के कन्डिसनमा उसलाई चाहिँ तपाईँको चाहिँ हामीले ठेक्का दिएको हौँ र उसले बढी उठाएको हो कि हामीले नै तपाईँको चाहिँ हाम्रै रेट बढ्यो भन्ने कुराहरू सम्बन्धित विमानस्थल मार्फत चाहिँ हामीले यसको इनपुट चाहिँ हामीले मागेका छौँ। र यो जुन किसिमको गुनासो आएको छ यो गुनासोमा प्राधिकरण गम्भीर छ र यदि त्यति सर्वसाधारणको लागि तपाईँको चाहिँ साँच्चै महँगो भएको हो भनेपछि प्राधिकरणले यसमा चाहिँ के गर्न सकिन्छ हामी आफ्नो होमवर्क गर्छौँ।
अहिले गएर ठ्याक्कै नै त्यहाँ फिल्डमा गएर हेर्ने हो भने हिजो मात्र म पुगेको थिएँ, त्यहाँ फिल्डमा गएर हेर्दाखेरिमा उनीहरूलाई यो प्रश्न गर्दा जसले चाहिँ शुल्क उठाइराखेका थिए, हिजोसम्म 20 थियो अहिले 40 भयो, यो हामीले गर्दा होइन, त क्यानले नै यो निर्धारण गरेको छ, त्यहाँ बोर्डमा हेर्नुहोस् अनि पे गर्नुहोस् भन्ने जवाफ दिइरहेको अवस्था छ। भनेपछि त यो त ठ्याक्कै क्यानले नै निर्धारण गरेको शुल्क उनीहरूले कार्यान्वयन गरेको भन्ने देखियो। र नागरिकको तहमा चाहिँ के गुनासो छ भने क्यान एउटा चाहिँ गभर्मेन्टको एउटा बडी भएको हिसाबले उसले त सेवा प्रवाहमा चाहिँ बढी फोकस गर्नुपर्ने, प्राथमिकता दिनुपर्ने ठाउँमा आफै किन व्यापारी भयो भन्ने कुरा उठेको छ नि त।
यस्तो हो, मैले अघि पनि भनिहालेँ, त्यो कुरालाई फेरि म रिइटरेट गर्छु। क्यान भनेको एउटा अथोरिटी हो। अथोरिटीले चाहिँ तपाईँको चाहिँ आफ्नो उसको फाइनेन्सियल ल बमोजिम आफैले उसले राजस्व आम्दानी गर्छ, आफैले खर्च गर्छ, यसमा दुई मत भएन।
तर त्यसो भन्दै गर्दा
मैले अघि पनि भनेपछि त्यसमा प्राधिकरणको ऐन बमोजिम, ऐन भनेको संसदले पास गरेको ऐन बमोजिम, नेपाल सरकारको क्याबिनेटले पास गरेको नियमावली बमोजिम प्राधिकरणले त्यो कानुनी दायराभित्र चाहिँ प्राधिकरणलाई दिएको अख्तियार क्षेत्रभित्र बसेर चाहिँ चार्जहरू लगाएको छ। यसमा कुनै चार्जहरू इलिगल छैन, हैन। मैले फेरि पनि के कुरा भन्छु भने चाहिँ यदि जुन सर्वसाधारणलाई दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनमा जुन इम्पोज गरेको जुन चार्जहरू छ, यदि त्यो चार्जहरू तपाईँको चाहिँ के आधारमा गरेको छ, हैन, त्यो चार्जहरू गर्दाखेरि अब यस्तो हुन्छ, विमानस्थल भनेको एउटा सार्वजनिक स्थल हो, हैन। हामीले चाहिँ तपाईँको चाहिँ त्योभन्दा बढी महँगो चार्जहरू भएको पनि काठमाडौँमा धेरै ठाउँहरू छन्। तपाईँ व्यापारिक कम्प्लेक्सहरूमा जानुहुन्छ, अन्य ठाउँहरूमा जानुहुन्छ भने हुन्छ, तर एउटा आम सर्वसाधारणको एउटा चाहिँ एक्सपेक्टेसन र त्यसको रियालिटीमा अलिकति फरक भयो भनेको एयरपोर्टमा जाँदाखेरि एयरपोर्ट भनेको एउटा पब्लिक, यस होइन, त्योभन्दा बढी पनि होला, होइन।
पक्कै पनि यो हजुर अलिकति व्यवहारिक पाटो नहेरिकन मूल्य निर्धारण गरियो भन्ने
त्यो निर्धारण गर्दाखेरि चाहिँ सम्बन्धित कमिटीले दिएको रिकमेन्डेसन बमोजिम चाहिँ प्राधिकरणले निर्धारण गरेको, यसमा दुई मत भएन। त्यो गर्दाखेरि उहाँहरूले धेरै कुराको नजिर लिनु भएको छ। त्योभन्दा तल चाहिँ हामीले चाहिँ एउटा प्राइभेट इन्टिटीलाई एरावल साइडमा हामीले एउटा म्यानेजमेन्टको लागि ठाउँ दिएका छौँ, उहाँहरूले पनि पार्किङ चार्ज उठाउनुहुन्छ, उहाँहरूको चार्ज पनि हाई नै छ। तर जनताको किन चाहिँ तपाईँको जनताको गुनासोलाई हामी सार्वजनिक निकायको सेन्टरमा भनेको जनता हो। तपाईँ हामी जसले जसरी सेवा प्रदान गरे पनि, चाहे त्यो वायु सेवा कम्पनी हो, चाहे त्यो विमानस्थल हो, सबैको केन्द्रमा भनेको जनता हो।
पब्लिक फर्स्ट,
सबै जनताको फेसिलिटेसनको लागि बनेका सार्वजनिक निकाय हुन्।
पक्कै पनि
सार्वजनिक निकायको पहिलो कर्तव्य सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहको रिजल्ट के हुनुपर्छ भने चाहिँ नागरिक सन्तुष्टि हुनुपर्छ, है, नागरिकप्रति जिम्मेवार हुनुपर्छ।
नागरिकप्रति दायित्व उत्तरदायित्व।
यसमा कुनै दोधार छैन, कुनै दुईमत छैन। तर कुरो के हो भनेपछि त्यो पनि एउटा सरकारको एउटा चाहिँ तपाईँको चाहिँ प्रक्रिया बमोजिमै तोकेको हो। मैले भनिहालेँ कि विमानस्थल प्रशासनले दिएको ठेक्कामा ठेकेदारलाई दिएको टर्म्स कन्डिसन, होइन, त्यसमा चाहिँ एउटा पब्लिक कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ एउटा कर्पोरेट एकाउन्टेबिलिटीको कुरा पनि आउँछ, होइन, कर्पोरेट रेस्पोन्सका कुराहरू पनि आउँछन्, सबैले तिर्न सक्ने कि नसक्ने, त्यो के प्रावधान बमोजिम तपाईँको चाहिँ विमानस्थल कार्यालयले ठेक्का दिएको छ, त्यो सम्पूर्ण कुराहरू हामी हेर्छौँ। यदि साँच्चै नै तपाईँको पब्लिकलाई मर्कै पर्ने अवस्था भएको छ भनेपछि यसलाई कहाँ कसरी एड्रेस गर्न, कहाँ कसले, होइन, त्यही त भनेको मैले भनेको यसमा चाहिँ यो बढाउनुभन्दा पहिला के थियो भनेपछि धेरै कोही व्यक्तिहरू यहाँबाट विराटनगर जाने, पोखरा जाने, तपाईँको 2-3 दिनसम्म पार्किङमा गाडीहरू छोडेर जाने, होइन, अनि तपाईँको चाहिँ एकातिर हाम्रो पार्किङ कन्जेस्टेड, विमानस्थल पनि कन्जेस्टेड, पार्किङ पनि कन्जेस्टेड, टर्मिनल कन्जेस्टेड, त्यही भएर हामी सिमरा र अन्य निजगढ विमानस्थलको कुराहरू गर्दैछौँ होइन।
मर्का त परिसक्यो, परेन नै क्वेसन आइसक्यो।
त्यही माथि तपाईँको एउटा कुनै एउटा सवारी साधन तपाईँको चाहिँ 3-4 दिनसम्म त्यहीँ बस्दाखेरि त अन्य तपाईँको रेगुलर जाने चाहिँ कस्टमरहरू र स्टाफहरूलाई चाहिँ पार्किङमा समस्या पनि भयो। त्यो चाहिँ ओभर पार्किङ पनि नहोस्, अननेसेसरी पार्किङ पनि नहोस्, एउटा पोजिटिभ इन्टेन्ट चाहिँ त्यो हो होइन। पुरानोभन्दा 67 सालको रेटभन्दा अहिले केही न केही राष्ट्र ब्याङ्कको एउटा चाहिँ वार्षिक मुद्रास्फीति अनुसार त्यो आधारमा गरेको त्यो आधार चाहिँ एउटा त्यो हो होइन। एउटा कमिटी गठन गरेर त्यो कमिटीले गरेको सिफारिसको आधारमा निर्णय भएको हो। तर के हो भनेपछि त्यसमा कुनै हामीले तपाईँको चाहिँ पब्लिक जुन पब्लिकले तपाईँ पे गर्न सक्दैन, विद्यार्थीको लागि अन्य त्यस्तो वर्गको लागि के व्यवस्था गर्न सकिन्छ, अथवा अहिलेको रेट पनि साँच्चै नै तपाईँको चाहिँ अब जनताबाट, किनकि यस्तो हो सबै कुराहरू हामीले हेर्दाखेरि सरकारी निकायको आँखाबाट हेर्छौँ हामी होइन, किनकि सरकारी निकायमा बसेपछि हेर्ने पनि सरकारी निकायको आँखाबाट हो। अब पब्लिकको आँखाबाट जब गुनासो आयो, गुनासो आएपछि मात्र सम्बोधन गर्ने भन्दा पनि गुनासो योभन्दा पहिला पनि केही न केही गुनासो आएकै नै थियो। हिजो अस्ति अलिकति तपाईँको एक्सपोज रूपमा यो गुनासो आइसकेपछि यसमा हामी आन्तरिक तपाईँको रिभ्यू गरेर होइन, यसमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ रिभ्यू गरेर चाहिँ के हुन्छ प्राधिकरणले डिसिसन गर्छ।
भनेपछि यसलाई पुनर्मूल्याङ्कन गरेर संशोधित ढङ्गले फेरि नयाँ मूल्य आउने नै सम्भावना छ।
त्यही त, अब सार्वजनिक निकाय भएपछि हामी कानुनबाट द्वारा बाँधेका हुन्छौँ, कानुनमै चेन्ज गर्नुपर्ने अवस्था भए पनि त्यसको गर्नु पर्यो। यदि कानुन नभएर तपाईँको चाहिँ कानुनमा चेन्ज नगरेर हाम्रो चाहिँ अन्य म्यानेजरियल प्रोसिड्युरमा कुनै प्रक्रियागत चेन्ज गरेर जनतालाई रिलिफ दिने कुराहरू गर्न सकिन्छ भने त्यसमा पनि हामी चाहिँ तपाईँको सोच्छौँ।
अब अलिकति अब नागरिक उड्डयन प्राधिकरणभित्रै र नेपालको समग्र हवाई उड्डयनकै विषयमा अलिकति प्रवेश गरौँ। अहिले पछिल्लो समय जुन नेपाली हवाई आकाशका कुराहरूलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट, अहिले क्यानले चाहिँ यो हवाई सुरक्षाको लागि कति गम्भीर भएर कस्ता कस्ता कामहरू अगाडि बढाउने तयारी गरेको छ, कति गम्भीर बनेको छ, के छ?
अब यो अहिले क्यान कहाँ छ भनेर सुरु गर्दाखेरि नेपालको उड्डयन क्षेत्र कहाँबाट सुरु गर्यो भन्ने कुराहरू भन्नुपर्ने हुन्छ मैले होइन। अहिलेभन्दा 75 वर्ष पहिला होइन टिआईको एउटा चाहिँ घाँसे मैदानबाट सुरु भएको नेपालको उड्डयन क्षेत्र अहिले हामी चाहिँ तपाईँको 300-400 जना प्यासेन्जर बोक्ने जहाजहरू ल्यान्ड गर्ने विमानस्थलसम्म हामी आइपुगेका छौँ।
हजुर
हिजोको दिनमा 2-4 अरबको तपाईँको एउटा बजेटबाट अहिले हामी 40-45 अरबको तपाईँको बजेटहरू सञ्चालन गर्ने निकायको रूपमा पुगेका छौँ। अब अहिले हजुरले भने जस्तो नेपालको उड्डयन क्षेत्र कहाँ छ भन्ने कुराहरू होइन, अब हामीले चाहिँ 75 साल वर्ष पहिले 2007 सालबाट सुरु भएको नेपालको एभिएसन, जतिखेर विमानस्थलको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिलेको, त्यतिखेर हामी गौचर भन्थ्यौँ क्या।
हजुर।
त्यो गौचर भनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ गाई चराउने ठाउँ वरिपरिको, त्यहाँबाट सुरु भएको एभिएसन फिल्ड अहिले हामीसँग झन्नै तपाईँको 60वटा चाहिँ वायुयानहरू छन् होइन। हामीसँग लगभग 20-22वटा चाहिँ वायुसेवा कम्पनीहरू छन्, 40वटा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले उडान गर्छ। दिनको लगभग हाम्रो चाहिँ लगभग टिआईमा नि लगभग 400-500वटा फ्लाइटहरू हुन्छ। भनेको योसम्म आइपुग्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा नागरिक उड्डयन प्राधिकरण हुनुभन्दा पहिला चाहिँ तत्कालीन हवाई विभाग थियो, हवाई विभागले पनि नेपालको एभिएसन फिल्डलाई रेगुलेट गर्ने काम गर्थ्यो। अर्को चाहिँ प्राधिकरण बनिसकेपछि 2055 जब प्राधिकरण बन्यो, प्राधिकरण बनिसकेपछि यो विमानस्थलमा लगानी गर्ने कुरा होस्, अहिले हामीसँग 55वटा एयरपोर्टहरू छ देशभरि, त्यो 55वटा एयरपोर्टमा गरेको लगानी र अहिले चाहिँ तपाईँको चाहिँ झन्डै अस्ति मैले 6 महिनाको रेकर्ड हेरेको, 6 महिनामा टिआईको क्यापासिटी भनेको वर्षको 80 लाख हो। हामीले 6 महिनामा इन्टरनेसनल डोमेस्टिक गरेर लगभग 45 लाख तपाईँको यात्रुहरू चढिसकेको छ। भन्न खोजेको कुरा के हो भने चाहिँ नागरिक उड्डयन प्राधिकरणले हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ भन्छौँ हामी, आइकाओको 1960बाट हामी सदस्य भयौँ। अहिले नेपालभित्र जति पनि विमानस्थलमा सेवा प्रदायक संस्थाहरू छ तिनीहरूले प्रदान गरेको सेवा ठिक छ कि छैन भनेर नियमन गर्ने एउटा अथोरिटी पनि नागरिक उड्डयन प्राधिकरण हो। र नागरिक उड्डयन प्राधिकरणले सिकागो महासन्धि जुन द्वितीय विश्वयुद्धपछि विश्वमा तपाईँको चाहिँ हवाई यातायातको माध्यमद्वारा जुन यातायात अथवा जहाजहरूलाई चाहिँ डिस्ट्रक्टिभ पर्पोजको लागि भन्दा पनि डेभलपमेन्ट पर्पजको लागि युज गर्नुपर्छ भन्ने आधारमा 1945मा द्वितीय विश्वयुद्ध सुरु हुनु अगाडि लगत्तै 1944मा सिकागो महासन्धि भयो। त्यो महासन्धि बमोजिम चाहिँ नेपालको नागरिक उड्डयन फिल्ड चलाएको छ कि छैन हाम्रो चेक गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले गर्छ। हाम्रो इन्टरनल अडिट र फाइनल अडिट जस्तो होइन, अन्तर्राष्ट्रिय मान्यता बमोजिम हामी चलेको छौँ कि छैन भन्ने कुरा हामीलाई हेर्छ। र नागरिक उड्डयन प्राधिकरणले नेपालभित्रको जति पनि विमानस्थल र वायु सेवा कम्पनीहरू हो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको नियम बमोजिम त्यसमा धेरै नियमहरू छन्। तपाईँको चाहिँ ग्राउन्डमा के हुने, जहाज कस्तो हुने, पाइलटले कस्तो गर्ने भनेर चाहिँ हाम्रो 19वटा एनेक्सहरू छन् होइन। हाम्रो तपाईँको चाहिँ 96वटा आर्टिकलहरू छन् महासन्धिको। त्यो बमोजिम हाम्रो नेसनल रेगुलेसनहरू बनाएका छन्। यो बमोजिम तपाईँको नियमन गर्ने काम पनि हाम्रो भएकोले गर्दा अहिले केही दुर्घटना हेर्नुहोस् है, हामीले काम गर्दा गर्दै पनि, किनकि एउटा यो नागरिक उड्डयन फिल्ड भनेको एउटा उद्योग होइन, यो एउटा सिस्टम हो। यो सिस्टममा एउटा क्यानले एक्लैले गरेर पनि हुँदैन, एयरपोर्टले गर्नु पर्यो, वायु सेवा कम्पनीले गर्नु पर्यो, आकाशमा उडाउने पाइलटले गर्नु पर्यो, इन्जिनियरले गर्नु पर्यो। कुनै एउटाले जिम्मेवारीपूर्वक जिम्मेवारी निर्वाह गरेन भनेपछि त्यसको अब्जस सारा तपाईँको देशको सिस्टमलाई जान्छ। एउटा कुनै एउटा व्यक्तिको कारणले गर्दा दुर्घटना हुँदा हात देशको तपाईँको चाहिँ पुरै इमेज बिग्रिने अवस्था भएकोले गर्दा केही छिटफुट दुर्घटना बाहेक हामी चाहिँ अहिले के हुन्छ भने चाहिँ विश्वको औसत स्तरमा हामी छौँ। हाम्रो एउटा च्यालेन्ज भनेको के हो, दुर्घटना न्यूनीकरण छ, त्यसलाई कसरी गर्ने भन्ने कुरामा हामी आन्तरिक होमवर्कमा छौँ।
भनेपछि पछिल्लो जुन हवाई दुर्घटनाका कुराहरू आइराखेका छन् नि त, यसो हुनुमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणको नियमन अलिकति फितलो भयो, कडी कडाइ भएन भन्ने कुराहरू पनि आइराखेका छन्। तर यहाँको भनाइअनुसार चाहिँ नागरिक उड्डयन प्राधिकरण मात्र जिम्मेवार हुँदैन कि यसमा चाहिँ पाइलटकै कुराहरू होला होइन, अब विमानस्थलको जुन व्यवस्थापनका कुराहरू होलान्, एटिसीका कुराहरू होलान्, यी पक्षहरू पनि उत्तिकै जिम्मेवार हुन्छन् भन्ने यहाँको कुरा गर्दै गर्दा पछिल्लो समयका यी जुन हवाई दुर्घटना भर्खरै केही समय अगाडिको भयो नि त, यसमा चाहिँ कसको दोष के रह्यो होला त त्यसो भए यसो समीक्षा गर्दाखेरिमा?
अब अहिले हजुरले भने जस्तो जुन किसिमले मैले अघि पनि भने, यो चिज कस्तो हो भनेपछि, यो कस्तो फिल्ड पर्यो भनेपछि सानो मिस्टेक हुँदाखेरि धेरै ठुलो एक्सप्लोर हुने, ठुलो काम गर्दाखेरि तपाईँको चाहिँ सानो रिजल्ट आउने के। यो यति तपाईँको चाहिँ भेग फिल्ड हो एभिएसन भनेको होइन। एभिएसनमा एयरपोर्ट जोडिएको छ, एयर स्पेस जोडिएको छ, एयरक्राफ्ट जोडिएको छ, एयरलाइन्स जोडिएको छ, त्यसपछि बल्ल अथोरिटीको काम आउँछ। म फेरि पनि तपाईँको के भन्छु भने चाहिँ 1949मा नेपालमा पहिलो विमान अवतरण भए पश्चात यसलाई कसरी हेर्ने त भन्ने आधारमा 1957मा, सन् 1957मा तत्कालीन हवाई विभाग स्थापना भयो। अब जहाजहरू, केही जहाजहरू थिए, विभिन्न दात्री निकायले दिएको जहाजहरू थिए, त्यसलाई कसरी चलाउने भन्ने आधारमा 1958मा तत्कालीन शाही नेपाल वायुसेवा निगमको स्थापना भयो। यो मैले कर्मिक कसरी आयो, कसरी हामी भयौँ भन्ने कुरा चाहिँ, र 1958मा आइसकेपछि 1959मा अब यसलाई केही न केही रेगुलेट गर्ने ऐन त चाहिन्छ भनेर हामीले 2015 सालमा गैर सैनिक हवाई उडान ऐन 2015 जारी गर्यो। त्यो नै नेपालको हवाई इतिहासको पहिलो कानुन हो। अब त्यो कानुन त आयो होइन, त्यो कानुन आइसकेपछि के गर्ने भन्ने कुराको तपाईँको नेपालको एभिएसन फिल्डभन्दा पहिला तपाईँको चाहिँ पहिलो विश्वयुद्धदेखि नै विश्वमा यो एभिएसनमा चाहिँ सबभन्दा पहिला चाहिँ एभिएसन राइट दाजुभाइहरूले प्लेन बनाइसकेपछि एभिएसन भनेको मिलिट्री एभिएसनबाट सुरु भएको। जब प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धमा धेरै देशहरूले स्टेट एयरक्राफ्टहरू, मिलिट्रीको एयरक्राफ्टहरू युज गरे होइन। अब पछि चाहिँ तपाईँको के हो भनेपछि अब यो मानव हितको लागि युज गर्ने कुरा यो विध्वंसको लागि युज गर्नुहुन्न भन्ने आधारमा चाहिँ 1944मा सिकागो महासन्धि भयो। सिकागो महासन्धिले त्यसमा तपाईँको चाहिँ त्यसमा 96वटा आर्टिकल छन्, धाराहरू छन्। त्यो धारामा राज्यले के गर्नुपर्ने होइन, अहिले चाहिँ 193वटा तपाईँको देशहरू सदस्य छ। अहिले संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्टकृत संस्था पनि हो, आइका हो, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्छौँ हामी। त्यसको अब हामीले चाहिँ कसरी जाने भन्ने कुरा हामीलाई आइडिया नभएपछि हामी 1960मा जुलाई 29मा हामी त्यसको सदस्य भयौँ। त्यसको सदस्य भएपछि नेपालमा हुने हरेक ऐन नियम कानुन भनेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको नियम कानुन बमोजिम छ। यो किन चाहिँ यस्तो भयो भनेपछि आज नेपालबाट उडेको जहाज अहिले एकछिनपछि दोहा जान्छ, एकछिनपछि अमेरिका उड्छ। यो त ग्लोबल बिजनेस हो के। नेपालमा कुनै उडेको जहाजमा कुनै सेक्युरिटी ल्याप्सेस भयो भने त्यसले त विश्वलाई नै तपाईँको थ्रेट गर्छ। त्यसैले एउटा यो अन्य देशहरू एउटा टेरिटोरियल बाउन्ड्रीभित्र हुन्छ, देशको राजनीतिक बाउन्ड्रीभित्र हुन्छ, तर एभिएसन भनेको बढी कम चाहिँ नेसनल, बढी चाहिँ international हो क्या।
बियोन्ड the
किन जस्तै अहिले काठमाडौँको एयरपोर्टमा ल्यान्ड गर्ने कुनै एउटा पाइलट त्यो 3 दिन पहिला चाहिँ तपाईँको कुनै एउटा युएसमा पुगेर आउने, यहाँ युज गर्ने भाषा, यहाँ युज गर्ने नियमहरू प्रायः युनिभर्सल नेचरको हुन्छ, एउटै नेचरको हुन्छ। अब जहाजहरू आउने पनि तपाईँको प्रायः एयरबस, एटिआर अथवा यही बोइङ कम्पनीबाट हो। भनेको भन्न खोजेको कुरा के भनेपछि नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने कर्तव्य, यहाँको आन्तरिक नियमन, हामीले ठिकसँग काम गरेको छ कि छैन भन्ने कुरा आइकाओले हेर्छ। मैले अघि पनि कुरा भने। अब हामीले चाहिँ के भनेपछि हामीले कुनै एउटा नियम कानुन बनाएको छौँ, त्यो नियम कानुन बमोजिम वायुसेवा कम्पनीलाई चल्नुहोस् भनेको छौँ। वायुसेवा कम्पनीले तपाईँले जतिसुकै राम्रो नियम कानुन बनाए पनि होइन, हामीले तपाईँको विमानस्थलको पूर्वाधारमा लगानी गरेका छौँ, अहिले हामी कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्समा लगानी गरेका छौँ। हामीले अहिले तपाईँको धेरै ठाउँमा अहिले इनरुट वेदर, जस्तै नेपालमा के हुन्छ, मौसम सम्बन्धी सेवा प्रदान गर्ने निकाय भनेको जल तथा मौसम विज्ञान विभाग हो। उसले विमानस्थल वरिपरि मात्र तपाईँको चाहिँ त्यहाँको फोरकास्ट र त्यहाँको अब्जर्भेसन मात्र प्रोभाइड गर्छ। हामीले अब इनरुटमा कसरी गर्ने भनेर जोमसोम र लुक्लाका बिच बिच ठाउँमा हामीले अहिले राष्ट्रिय आविष्कार केन्द्रसँग मिलेर चाहिँ हामीले के बनायो भने चाहिँ अहिले त्यहाँको वेदर हेर्न सक्ने क्यामेराहरू जडान गरेका छौँ। मैले यहाँ भन्न खोजेको कुरा के भने चाहिँ यति गर्दा गर्दै पनि त रिजल्टमा के भने चाहिँ दुर्घटना त कम भएको देखिएन।
देखिएन।
अहिलेसम्म हाम्रो चाहिँ आजको रेकर्डमा 109वटा दुर्घटना भएको छन्, लगभग 965 जना व्यक्तिहरूले ज्यान गुमाएका छन्।
हजुर।
भनेको त्यो दुर्घटनाको अधिकांश कारणहरूमा के छ भनेपछि प्राविधिक र प्रशासनिक कारणभन्दा पनि आकाशमा पाइलटले उडाउँदै गर्दाखेरि पाइलटको माइन्डसेट, पाइलटको डिसिजन पावर र बादलभित्र नछिर्नु भनेको तपाईँको चाहिँ पाइलटले अथवा भिएफआर र आइएफआर भन्छौँ हामी टेक्निकल भाषामा, आँखाले हेर्ने उडान र यन्त्रमूलक उडान भन्छौँ हामी। यन्त्रमूलक उडान भनेको चाहिँ प्रायः इन्स्ट्रुमेन्ट बेस्ड हुन्छ, जस्तै राति हुने उडानहरू हुन्छन्। पाइलटले आँखाले हेरेर गर्ने उडानलाई भिएफआर उडान भन्छौँ। भिएफआर उडानमा वेदर क्लियर भएपछि मात्र उड्नुपर्छ भन्ने त्यसको आफ्नो मापदण्ड छ। विस्तृत मापदण्ड हुँदाहुँदै पनि हाम्रो बनाएको, किनकि त्यो नियम कानुन भनेको त वर्षौँको तपाईँको चाहिँ प्र्याक्टिसपछि कुनै एउटा संविधानको बुँदा संशोधन गर्न त धेरै तपाईँको चाहिँ किसिमको एउटा अध्ययन गरेर गरिन्छ भनेपछि त्यो नियम कानुन जति बनाएको छ हामीले त्यो नियम कानुनलाई रेस्पेक्ट नगरेर नियम कानुनभन्दा व्यक्ति बढी जान्ने भएर नेपालमा सबभन्दा बढी दुर्घटना भएको। This is the main reason.
भनेपछि त्यसमा चाहिँ बढी रोल चाहिँ जो चालक दलका सदस्य हो उनीहरूले चाहिँ आफ्नो आफू खुसी ढङ्गको चाहिँ निर्णय गरिदिँदा पनि यो पछिल्ला
Yes yes. सबै केसमा भन्दिनँ म, किनकि यहाँ के हुन्छ भनेपछि गाडी मैले चलाइरहेको छु भने चाहिँ ब्रेकिङ एक्सन मेरो कन्ट्रोलमा हुन्छ नि, होइन? मैले ब्रेक हानेपछि गाडी रोकिन्छ। हामीले नियम कानुन जति बनाए पनि त्यसलाई लागू गर्ने अन्तिम तपाईँको चाहिँ कर्ता भनेको को हो भनेपछि त्यो भनेको पाइलट इन कमान्ड, त्यो भनेको चालक हो। चालकज्यूहरूले तपाईँको चाहिँ नियम कानुनमा चाहिँ इमान्दारी भइदिनु पर्यो। दोस्रो कुरा राज्यले के हो भने चाहिँ अब दुर्घटना त भयो, दुर्घटनापछि हामीले छानबिन आयोग पनि गठन गर्ने गरेका छौँ। छानबिन आयोगको मर्म के हो भनेपछि दुर्घटना भइसकेपछिको कारण पत्ता लगाएर सो प्रकृतिका दुर्घटना भविष्यमा हुन नदिनको लागि कडा हात लागू गर्ने, अन्तर्राष्ट्रिय नियम बमोजिम, आइकाओको प्रावधान बमोजिम यस्तो तपाईँको दुर्घटना छानबिन आयोग चाहिँ स्थायी प्रकृतिको हुनुपर्छ है, स्थायी संयन्त्र हुनुपर्छ, जसले दुर्घटना भएपछि छानबिन गर्ने रियाक्टिभ मात्र होइन कि दुर्घटना हुन नदिने प्रोएक्टिभ मेथडहरू पनि उसले के गरोस्, अख्तियार गरोस् होइन भन्ने हो।
प्रोएक्टिभ पक्कै पनि अख्तियार गरोस्। हजुर।
तर नेपालको केसमा त्यो हुन सकेको छैन। अब अहिले सरकारले, अहिले माननीय मन्त्रीज्यूले अहिले तपाईँको चाहिँ त्यो दुर्घटना छानबिन आयोगको प्रस्ताव अगाडि बढाउनु भएको छ, त्यो एकदमै स्वागतयोग्य छ। कुरो के हो भनेपछि सेम काइन्ड अफ एक्सिडेन्टले गर्दा जनता मर्नुहुन्न। सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन भनेको जहाज छ नि, यसमा नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीलाई गर्नुपर्ने कारबाहीका कुराहरू तपाईँ विगत 5 वर्ष पहिलाको कारबाही र अहिले पनि हामीले कति तपाईँको चाहिँ इन्जिनियर र पाइलटलाई हामीले कारबाही गरिरहेको छौँ। तर यो डकुमेन्ट्री कारबाही भन्दा पनि जबसम्म पाइलट र इन्जिनियरहरूले अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ आफ्नो सेल्फ रियलाइजेसन नहुन्जेलसम्म तपाईँलाई सुधार्ने तपाईँ आफैले नै हो होइन। कुनै पनि नियम कानुनले सुध्रिँदैन कि आफू व्यक्तिले आफूले सेल्फ रियलाइजेसन नगरेसम्म, त्यो भनेको ह्युमन फ्याक्टर भन्छौँ हामी त्यो। त्यसैले हरेक दुर्घटनामा ह्युमन फ्याक्टर जोडेको छ। अन्य प्राधिकरणले गर्नुपर्ने कुराहरूमा अहिले तपाईँले चाहिँ दुर्घटना छानबिन आयोगले गरेको सिफारिस हुन्छ, त्यो सिफारिसको कार्यान्वयनको अवस्था हेरे पनि तपाईँको चाहिँ कार्यान्वयन भएको देखिन्छ। तर के हो भने चाहिँ डकुमेन्ट सबै छ, रेडी छ, जहाज ओके छ, तर जब तपाईँको आकाशमा उडाउँदाखेरि चाहिँ कहाँनिर के गर्नुपर्छ भन्ने चाहिँ त्यो सिचुएसनल अवेरनेस, त्यो सिचुएसनल डिसिजन नहुँदाखेरि हामीले सबभन्दा हाम्रो म्याच्योर भन्ठानेको, सबभन्दा सेफ भन्ठानेको पाइलटहरूबाट पनि दुर्घटना भएको छ। यो चाहिँ तपाईँको चाहिँ के हो भने चाहिँ अब हामीले यसमा होइन, यसमा चाहिँ तपाईँको नेपाल सरकार र प्राधिकरणले आफ्नो सेफ्टी इन्भेस्टिगेसन पनि गर्छ। तर के हो भने चाहिँ मेन कुरा अन्तिममा जोडिन्छ के हो भने तपाईँको चाहिँ पाइलटको माइन्डसेट र एयरलाइन्स कम्पनीको फाइनेन्सियल अवस्थाले पनि यसमा रोल खेलेको हुन्छ होइन। किन उडान सुरक्षा मात्र भनेर त हुँदैन, उनीहरूको बिजनेस कस्तो छ भन्ने कुरा हुन्छ। एउटा एभिएसनको थ्योरीले के भन्छ भनेपछि प्रोडक्सन र प्रोटेक्सन भन्छौँ हामी, सेफ्टी र
तर यसमा क्यानले त एउटा एउटा स्ट्रक्चर तयार गरेर यो नियम यो परिधिभित्र यसरी चाहिँ हिँड्नुपर्छ भनेर त जुन सिस्टमेटिक अर्डरहरू राखेको हुन्छ नि त, त्यसमा नहिँड्ने एयरलाइन्स कम्पनीहरूलाई र चालक दलका सदस्यहरूलाई कारबाहीको दायरामा चाहिँ ल्याउन सक्दैन र?
कारवाही गरेको छ हामीले। तपाईँ अहिले हामी 2024को अहिले सेप्टेम्बरसम्म अहिले लगभग हामीले तपाईँको 10-12 जना पाइलटहरूलाई त्यत्तिकै टेक्निसियनलाई कारवाही गरिसक्यौँ कि कारवाही गऱ्यौँ, कारवाही गरेपछि रिलिज हुन्छ, फेरि त्यही नेचरको कारवाही हुन्छ भनेपछि मैले भने कारवाही नै समस्या समाधानको उपाय होइन क्या, त्यो एउटा संस्थागत सुधार क्या, यस त्यो हुनु पऱ्यो क्या।
आफैमा अवेरनेस पनि हुन पर्यो।
अब यस्तो हुन्छ हजुरको, जस्तै इन्डिया चाइना जस्तो ठुलो एभिएसन इन्डस्ट्री भएको ठाउँमा पनि त्यहाँको नागरिक उड्डयन प्राधिकरण नियामकसँग हुने भनेको 200-300 जना कर्मचारी हो। यो रेगुलेसन भनेको के हो भने चाहिँ मेन्टल एस्पेक्ट हो क्या होइन। एउटा चालकलाई लाइसेन्स दिइसकेपछि त्यो प्रत्येक बसमा प्रत्येक सवारी साधनमा चाहिँ त्यहाँ ट्राफिक प्रहरी ढोकामा बस्न सक्दैन। उसलाई लाइसेन्स दिइसकेपछि यो लाइसेन्स दिएपछि के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा त्यो लाइसेन्सको एउटा प्रिभिलेज हुन्छ क्या। त्यस्तै एभिएसनमा हाम्रो के हुन्छ भने चाहिँ एयरलाइन्स कम्पनीलाई सुरु गर्नुभन्दा पहिला हामी के गर्छौँ, उसलाई इजाजत दिन्छौँ होइन, त्यसपछि उसलाई एओसी भन्छौँ, एयर अपरेटर सर्टिफिकेट दिन्छौँ। त्यो एयर अपरेटर सर्टिफिकेट दिने प्रक्रिया यति लामो हुन्छ नि, 5वटा स्टेज पार गर्नुपर्छ उसले, के के गर्नुपर्ने भन्ने कुरा सबै कुरा नियममा चाहिँ हामीले पहिल्यै एउटा कमिटमेन्ट गरेको हुन्छ क्या।
हजुर।
त्यसपछि पाइलटलाई, हजुरको पाइलटलाई पढ्न जानुभन्दा पहिला हामी एनओसी दिन्छौँ। पढेर आइसकेपछि एउटा जुनियर पाइलटबाट सिनियर पाइलट हुनको लागि, पाइलट इन कमान्ड हुनको लागि चाहिँ उसले के के गर्नुपर्छ भन्ने कुरा सबै कुरा तपाईँको चाहिँ हाम्रो डकुमेन्ट्री रूपमा हामीले अहिले युरोपियन युनियनको हामीले चाहिँ तपाईँको इएसआको हामी कल्चर फलो गरिरहेको छौँ। तर के हो भनेपछि नियम कानुनमा सबै पोख्त छ होइन। आकाशमा उड्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर के डिसिजन लग्ने भन्ने कुरा त्यो पाइलट इन कमान्ड आफैमा डिपेन्ड हुन्छ। आकाशमा उड्ने पाइलटलाई तपाईँले इन्टरफेयर गर्न सक्नुहुन्न। त्यसैले म के भन्छु भने चाहिँ तपाईँको यो मिडियाबाट होइन, म के भन्न चाहन्छु भने चाहिँ नियम कानुन पालना गर्ने कुरामा नियम कानुन तपाईँको जुन प्राधिकरणले बनाएको छ, जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले बनाएको छ, विश्वका अन्य ठाउँमा लागू हुने त्यही नियम हो। त्यही नियम पालना गर्दाखेरि चाहिँ अन्य ठाउँमा दुर्घटना नहुने। हामी चाहिँ कम्तीमा के हो भने चाहिँ प्राधिकरणले बनाएको नियमहरू, वायुसेवा कम्पनीको आफ्नो एउटा चाहिँ प्रोटोकलहरू, आफ्नो स्ट्यान्डर्डहरू पालना गरिदिउँ होइन। किनकि तपाईँहरूको रङ डिसिसन भनेको चाहिँ त्यहाँ पछाडि बस्ने सम्पूर्ण यात्रुको चाहिँ लाइफसँग र देशको होल इमेजसँग जोडिएको भएकोले गर्दाखेरि चाहिँ होइन, तपाईँको चाहिँ कम्तीमा चाहिँ फ्लाइ गर्दाखेरि चाहिँ के हो भनेपछि यो सम्पूर्ण रेस्पोन्सिबिलिटीहरू लिएर सिस्टमलाई चाहिँ अनर गरौँ र डकुमेन्टमा जे छ त्यो डकुमेन्टमा भएको कुरालाई हामीले के हुन्छ फलो गरेपछि दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। प्राधिकरण त्यसको लागि चाहिँ अझै पनि तपाईँको प्राधिकरणले होमवर्क गरिरहेछ, कहाँ कहाँ ल्याप्स भएको छ भन्ने कुरा हामी हाम्रो सेक्युरिटी इन्भेस्टिगेसनबाट हामीले चाहिँ तपाईँको चाहिँ अझै खोतल्ने हामी लागि परिरहेछौँ। र प्राधिकरणको एउटा मेन ध्येय के हो भनेपछि जहाज दुर्घटनाबाट कोही पनि व्यक्तिले कुनै पनि घर परिवार गुमाउनु नपरोस् होइन भन्ने चाहिँ हाम्रो मेन ध्येय हो। हामी त्यसको लागि रात दिनै हामी गृह कार्य गरिरहेछौँ होइन। अझ के गर्नुपर्छ प्राधिकरण त्यसमा चाहिँ अझ प्रतिबद्ध छ, हामी अझै नै तपाईँको त्यसमा होमवर्क गरिरहेछौँ।
हजुर। अब अहिले जुन आइकाओको नेपालको हवाई सुरक्षाको विषयलाई लिएर आइकाओबाट हामी करिब करिब विश्वास जित्ने पक्षमा भइराख्दा पनि इयुको जुन युरोपियन युनियनको कुरा छ, युरोपियन युनियनले अझै पनि हामीलाई चाहिँ ब्लकेडै गरिरहेको अवस्था छ होइन, हाम्रो हवाई जहाजहरूलाई ब्लकेड गरिरहेको अवस्था छ। युरोपियन युनियनको नजरबाट चाहिँ हामी जुन कालो सूचीमा छौँ नि हामी, त्योबाट मुक्त हुनको लागि चाहिँ हामीले नेपालले अझ भनौँ क्यानले चाहिँ कस्ता किसिमको कामहरू अगाडि बढाएको छ, के गरिरहेको छ, के हुनपर्ने हो, कुन कुन पक्षले चाहिँ कस्ता किसिमको सतर्कता अपनाएर काम गर्दाखेरिमा चाहिँ हामी इयुको कालो सूचीबाट नेपाली हवाई जहाजको जुन ब्ल्याक लिस्टेड भएको अवस्था छ त्यहाँबाट मुक्त हुने अवस्था रहन्छ।
सेफ्टी लिस्ट भनेको दुईवटा पनि हुन्छ त्यसमा, एउटा चाहिँ सम्बन्धित राज्यको सम्पूर्ण एयरलाइन्सहरू प्रतिबन्धित हुने हुन्छ, एउटा चाहिँ राज्यको सर्टेन एयरलाइन्सबाट प्रतिबन्धित हुने हुन्छ।
हजुर।
अब यो पहिलो कुरा चाहिँ यो अहिलेको सेफ्टी लिस्ट भन्दा पनि म यो कसरी सुरु भयो भन्ने यसको थोरै टेक्निकल कुरा भन्न चाहन्छु। मैले अघि पनि भने, पहिला चाहिँ नागरिक उड्डयन सङ्गठनले चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले नियम कानुन बनाएको थियो, राज्यहरूलाई आफ्नो तरिकाले कार्यान्वयन गर्नुहोस् है तपाईँहरू भनेर भनेको थियो। छोड्यो क्या उसले, भएन तर होइन, किनकि रेगुलेसन चाहिने भयो, अडिट गर्नुपर्ने अवस्था भयो। यो आइकाओले बनाएको नियम कानुन बमोजिम एउटा राज्यले एउटा देशले लागू नगर्दा अर्को देशमा असर पर्ने अवस्था भयो भनेको एउटा देशले फ्लाइट सेफ्टीमा यदि जियोप्याराडाइज गर्यो, त्यसमा चाहिँ कम्प्रोमाइज गर्यो भनेपछि अर्को देशलाई असर गर्ने अवस्था आयो भने चाहिँ यो अवस्थाले गर्दा आइकाओले 1999बाट अब चाहिँ यो अडिट गर्नुपर्छ भएन होइन। हामीले चाहिँ के हुन्छ, आइकाओले दुईवटा नियम बनाएको हुन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड, अर्को रिकमेन्डेड प्र्याक्टिस। स्ट्यान्डर्ड चाहिँ लागू गर्नै पर्छ, रिकमेन्ड लागू गर्न सकेन भने चाहिँ आइकाओलाई इन्फर्म गर्नुपर्छ। रिकमेन्डेड प्र्याक्टिस भनेको बेस्ट तपाईँको चाहिँ रिजल्टको लागि लागू गर भनेर दुई थरीको नियम बनाएको हुन्छ। अब राज्यले आफ्नो तरिकाले लागू गर्न थाले भने चाहिँ आइकाओले अब अडिट सुरु गर्यो। नेपालमा पनि 2009बाट अडिट सुरु गर्यौँ। अडिटमा 8वटा एरिया छ, 8वटा त्यसको अडिटको क्षेत्रहरू छ कि के के हेर्ने भनेको, जस्तै एयरपोर्ट कस्तो हुनुपर्ने, पाइलट कस्तो हुनुपर्ने, क्यान कस्तो हुनुपर्ने होइन, विमानस्थलको रनवे कस्तो हुनुपर्ने होइन, अनि नियम कस्तो हुनुपर्ने, आकाशमा उड्ने जहाजहरूमा कम्युनिकेसन कस्तो हुनुपर्ने, नेभिगेसन कस्तो हुनुपर्ने, पाइलटहरू कस्तो हुनुपर्ने, एटिसी कस्तो हुनुपर्ने भन्ने खालको एरियाहरू छ। त्यो एरियामा 2009बाट अडिट भयो। 2009मा चाहिँ तपाईँको चाहिँ हाम्रो त्यतिखेरको चाहिँ 100मा हाम्रो लागु दर चाहिँ 43% आयो है। त्यसपछि हामीले फेरि तपाईँको चाहिँ अब पहिलोचोटि अडिट भएको होइन, मैले अघि भने नेपालको aviation field that is too late है, वर्ल्ड कन्टेस्टमा धेरै पछि सुरु भयो। 2009को अडिटमा जुन रिजल्ट आयो त्यसपछि हामीले फेरि सुधार गर्नुपर्छ भन्ने त्यतिखेर ग्लोबल एभरेज चाहिँ तपाईँको 60% थियो होइन। हामीले सुधार गर्दा अगाडि बढ्दै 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 गर्दै थियौँ। 2013मा चाहिँ 13भन्दा पहिला 12मा चाहिँ हाम्रो एउटा सीता एयरको मनोरमा एउटा एक्सिडेन्ट भयो होइन। अब 2013मा चाहिँ फेरि जब नयाँ अडिट आयो आइकाओको नयाँ अडिटले चाहिँ हाम्रो लागु दर चाहिँ 55% त पुग्यो, तर हामी ग्लोबल एभरेज 60%भन्दा तल नै भयो क्या। अनि यो तपाईँहरूले यो भएन भनेर चाहिँ उहाँहरूले आइकाओले एउटा एसएससी भन्छ हामी त्यसलाई टेक्निकल भाषामा सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भनेको होइन, तपाईँको चाहिँ त्यो विशेष सुरक्षा सूचीमा राख्यो 2013 डिसेम्बर 5मा होइन, 5भन्दा पहिला। त्यसलाई नै फलो गरेर 2013 डिसेम्बर 5मा इयुले पनि हामीलाई सेफ्टी लिस्टमा राख्यो होइन। It's okay. अब उहाँहरूले के हुन्छ भने चाहिँ केही कन्सर्नहरू छ, यो सिरियस कन्सर्नलाई तपाईँहरू एड्रेस गर्नुहोस् भनेर आइकाओले भन्यो। हामीले मिहिनेत गऱ्यौँ। 2016मा फेरि अडिट भयो, हामी 58% पुग्यौँ र 2000 तपाईँको 17मा अडिट भइसकेपछि हामी चाहिँ के हुन्छ 66.76% पुग्यौँ। हेर्नुहोस् है।
हजुर
अब 2017को जुलाई 20मा चाहिँ अनि आइकाओले र तपाईँहरूले चाहिँ ग्लोबल एभरेज 60% छ, हामी 66%मा पुगेपछि तपाईँले राम्रो गर्नु भनेर आइकाओले हामीलाई एसएससीबाट हटायो।
हजुर,
अब कुरो आयो इयु, हाम्रो एक्सपेक्टेसन के थियो, आइकाओले राख्दाखेरि चाहिँ राखेको इयुले हटाउँछ भन्ने एक्सपेक्टेसन थियो, तर त्यस्तो भएन। हेर्नुहोस् है, त्यस्तो भएन। अब किन भएन भन्छु म भने चाहिँ अब हामी चाहिँ डाइरेक्टली आइकाओसँग जोडेको हौँ। आइकाओ भनेको विश्वभरिको 193वटा देशको नियामकहरूको एउटा सङ्गठन हो। अब हामी इयु भनेको एउटा रिजनल ब्लक हो, उसले आफ्नो एउटा केही कन्सर्नहरू थियो होला राख्यो होइन। हामीले अनि उहाँहरूले पनि तपाईँको त्योभन्दा पछाडि चाहिँ अब आइकाओले अडिट गर्छ, इयुले चाहिँ हाम्रो यहाँ चाहिँ तपाईँको एसेसमेन्ट गर्छ आफ्नो तरिकाले होइन। इयुले त्यसपछि डिफ्रेन्ट टाइममा चाहिँ उहाँहरूले आफ्नो त्यो किसिमको एसेसमेन्ट गर्नुभयो होइन। उहाँहरूको कन्सर्न के छ भनेपछि तपाईँको एउटा कुरा दुर्घटना भइहाल्यो होइन, त्यो किन भयो भन्ने कुरा हामी बुझ्दै गर्दाखेरि चाहिँ आउँछ होइन।
पक्कै पनि त्यसका नकारात्मक पाटोहरू त छन् नि त। हजुर,
केही पनि नभयो भने एभ्रिथिङ ओके। अहिले हामी 70% पुगिसक्यौँ। अहिले हामी जब हिजो 43%बाट सुरु भएको नेपालको एभिएसन, त्यहाँ त कुनै कमिसन खाएर त तपाईँको चाहिँ पर्सेन्टेज बढाएको होइन। अहिले हामी 70% पुग्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन प्रगति त भएको हो नि त। प्रोग्रेस त 2009भन्दा 2024मा प्रोग्रेस त भयो, तर रिजल्टमा के भने दुर्घटना न्यूनीकरण हो।
हवाई सुरक्षा यो 70, हजुर, हवाई सुरक्षा दरमा चाहिँ हामी 70%मा पुग्यौँ।
यस दुर्घटना या हवाई सुरक्षा लागू दरमा हामी 70% पुग्यो, हिजो 43% थियो।
लागु दर, ओके,
त्यो भनेको that is the very good progress है।
progress हो नि त। हजुर,
तर गुड प्रोग्रेस चाहिँ रिजल्ट यो देखियो।
देखियो।
उहाँहरूको कन्सर्न के भने चाहिँ जुन दुर्घटना न्यूनीकरण हुनुपर्थ्यो त्यो न्यूनीकरण किन भएन होइन, त्यसमा चाहिँ न्यूनीकरण किन भएन र प्राधिकरणले विमानस्थलको व्यवस्थापन पनि गर्ने, यतातिर नियमन पनि गर्ने, दुईटी काम भएन। दुईटी काम प्राधिकरणले रहरले गरेको होइन नि त। हेर्नुहोस् है, म एउटा कुरा यहाँ के भन्न चाहन्छु भने चाहिँ यहाँ धेरै गुमराह, यहाँ कैयौँ मान्छेलाई के लाग्छ भनेपछि आज प्राधिकरण दुई टुक्रा पार्दैमा भोलिबाट दुर्घटना कम हुन्छ कि, त्यो होइन। हामी समस्याको जड हामी डायग्नोसिस गरौँ कि रुट कज के हो अहिलेको दुर्घटनाको तपाईँको मेन कारण भनेको।
तर
हेर्नुहोस् है, मैले क्लियर पारिदिन्छु होला भनेको अहिलेको तपाईँ चाहिँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ हस्पिटलमा, तपाईँले रोगको डायग्नोसिस क्लियर नगरुन्जेलसम्म जति औषधि खाए पनि ठिक हुँदैन भनेको चाहिँ अहिलेको दुर्घटनाको मेन कुरा भनेको नियम कानुनको कार्यान्वयनमा हो।
हजुर हजुर,
समस्या तपाईँको चाहिँ के हो भनेपछि समस्या जहाजमा छ, समस्या पाइलटको माइन्डसेटमा छ, समस्या इक्विपमेन्टहरूलाई कसरी अपरेट गर्ने। हामी म्यान, मेसिन र मेथड भन्छौँ, तिनवटा कुरा मिल्यो भने चाहिँ एभिएसन सेफ हुन्छ होइन। तपाईँले ग्राउन्डमा, मैले भनेको यहाँ तल ग्राउन्डमा नागरिक उड्डयन प्राधिकरणलाई दुई टुक्रा चार टुक्रा पार्दैमा तात्विक असर पर्दैन। तर फेरि अर्को कुरा है, नागरिक उड्डयन प्राधिकरणले आफैले गरे हो त होइन। नागरिक उड्डयन प्राधिकरण ऐन 2053ले प्राधिकरणलाई जे जे काम गर भनेको छ त्यो त्यो काम गरेको छ। अहिलेको तपाईँको चाहिँ कुनै नेतृत्वले चाहेर गरे होइन। त्यतिखेर 53 सालभन्दा पहिले नै संसारमा नियमन र सेवा प्रदायक अलग अलग निकाले गर्ने व्यवस्था त्यतिखेर पनि थियो क्या। हामीले किन गरेनौँ
प्राधिकरण दुई ढङ्गबाट जानुपर्छ भन्ने कुरा त आन्तरिक तौरबाट मात्र होइन, आइकाओले पनि त सजेस्ट गरेको हो नि त।
होइन? आइकाओले भनेको कुरा के हो भने चाहिँ म तपाईँलाई यसमा क्लियर गरिदिउँ। अहिले सिङ्गापुरको लागु दर तपाईँको चाहिँ 99% छ होइन। सिङ्गापुरमा एउटै निकायले तपाईँको चाहिँ 10वटा काम गरिरहेछ। कुरो यो होइन कि काम कसले गरिरहेछ, कुरो यो भयो कि काम कसरी भइरहेछ। हेर्नुहोस् है, म यसमा प्रश्न गर्न चाहन्छु। ठिक छ, यहाँ धेरै मान्छेलाई एउटा भ्रमित के छ भनेपछि नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएपछि भोलि छुमन्त्र हुन्छ कि, यो कुनै साध्य होइन होला। हो, आइकाओले भनेको कुरा के हो भनेपछि नियमन गर्ने काम र यो सेवा प्रदान गर्ने काममा दुईटामा चाहिँ कन्फ्लिक्ट हुनु भएन, स्वार्थ बाजिनु भएन, दुईटाको छुट्टै चेन अफ कमान्ड हुनु पऱ्यो भन्ने कुरा त्यो सैद्धान्तिक रूपमा त्यो कुरा ठिक छ, त्यो हामी गरि पनि रहेछौँ, फेरि पनि गर्छौँ होइन। अब अहिले दुईटा संस्थाहरू आउने भनेर सरकारले आफ्नो तरिकाले विधेयक पनि अगाडि बढाएको छ होइन। तर समस्या त्यो होइन के होइन, समस्या त्यहाँ छैन। समस्या के हो भनेपछि समस्या तपाईँको एयरम्यानसिपमा छ, समस्या एयरक्राफ्टको एयरवर्दीमा छ। भनेपछि संस्था तपाईँको चाहिँ लिगलले दुई टुक्रा हुँदाखेरिको काम कारबाही तपाईँको चाहिँ आज 2 घन्टामा तपाईँको 2 दिनमा हुने काम 2 घन्टामा होला, अथवा 2 घन्टामा हुने काम 2 दिनमा होला होइन। त्यो के हुन्छ त हामी त्यो ट्रायल नगर भन्न सक्दैनौँ। तर के हो भने चाहिँ समस्याको रुट कज एकातिर, त्यसको समाधान चाहिँ अर्कोतिर पोइन्ट आउट हामी गरिरहेको छौँ कि भनेर चाहिँ हामी चाहिँ नागरिक उड्डयन प्राधिकरण के भन्छौँ भने नागरिक उड्डयन प्राधिकरणको तर्फबाट मैले अफिसियली भन्दाखेरि के भने चाहिँ समस्या समाधान कुनै पनि तपाईँको दुर्घटना भनेको कसैले चाहेर हुने कुरा होइन। दुर्घटनामा पर्ने व्यक्तिले म दुर्घटना पर्छु भनेर तपाईँको चाहिँ त्यो वान्टेड होइन, त्यो यो अनवान्टेड र अनएक्सपेक्टेड सिचुएसन हो। हामी यसमा मिहिनेत गरिरहेको छौँ। त्यसैले यसको कारण खोतलौँ। यसको कारण खोतल्दै गर्दाखेरि चाहिँ यदि नागरिक उड्डयन प्राधिकरणलाई 10 टुक्रा बनाएर हुन्छ भने पनि गरौँ, समस्या छैन होइन। र तपाईँको चाहिँ नेपाल सरकारको तपाईँको चाहिँ पर्यटन मन्त्रालयले के गर्नुपर्छ, दुर्घटना छानबिन आयोग गठन गरेर हुन्छ कि गरौँ होइन। पाइलटको माइन्डसेट चेन्ज गर्न के गर्नुपर्छ गरौँ। पाइलटलाई पढाउन जानुभन्दा हामीले एनओसी दिनुभन्दा पहिला कस्तो किसिमको व्यक्तिलाई पाइलट पढाउन पठाउने त्यो कुरा पनि हेरौँ, कस्तो इन्जिनियर उत्पादन गर्ने त्यो पनि हेरौँ, समस्या रेगुलेसनमा हो कि त्यो हेरौँ, समस्या कार्यान्वयनमा तपाईँको चाहिँ ग्रासरुटमा छ कि त्यो हेरौँ। तर मेरो आग्रह के भने चाहिँ समस्याको रुट कज फाइन्ड आउट भएर हामी समाधान खोजौँ। भोलि त्यो समाधान लागू भएको 2 दिनपछि हामीले भन्न पायोस् कि हामीले तपाईँको चाहिँ निकालेको समाधान ठिक रहेछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ भन्न सकियोस्। आज क्यानलाई 2 टुक्रा पार्ने, 10 टुक्रा पार्ने, भोलि अर्को दुर्घटनाको त हामीले चाहिँ नियति भोग्नुपर्ने अवस्थामा चाहिँ त्यो दिन चाहिँ नआओस् भन्ने मेरो आग्रह
हजुर, अब अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी चाहिँ राम्रो ढङ्गले चाहिँ सञ्चालनमा ल्याउने भन्ने पनि विविध बहसहरू, चर्चाका कुराहरू बनिरहेका अवस्था छन्। अब यो नियामक निकायले पनि र अन्य सङ्घ संस्थाहरूले पनि पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध विमानस्थलबाट जहाजहरूले चाहिँ उडान भर्न पर्ने भनेर प्रोत्साहित गर्दा पनि, उनीहरूलाई विविध छुटका योजनाहरू ल्याउँदा पनि जहाजका कम्पनीहरू त्यहाँ जान किन तयार भएनन् भन्ने पनि प्रश्न छ नि।
हो। यसमा यस्तो हो कि अब यो मैले त्यही भन्छु, वायु सेवा कम्पनी भनेको नाफासहित सञ्चालन हुने कम्पनी हो। सरकारले हामीले के गर्यौँ, अहिले म तपाईँलाई टेन्टेटिभ भन्छु, काठमाडौँ एयरपोर्टको हिजोको हाम्रो अहिलेको क्यापासिटी 80 लाख, हेर्नुहोस् है, भैरवाको क्यापासिटी भनेको 20 लाख, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 20 लाख र पोखराको क्यापासिटी भनेको 10 लाख। काठमाडौँको क्यापासिटी अहिले त यो क्यापासिटी यति बढेको छ अझै, योभन्दा पहिला काठमाडौँको जब क्यापासिटी 60 लाख थियो त्यो अवस्थामा चाहिँ अब प्रत्येक वर्ष हाम्रो 10%बाट लगभग 12% चाहिँ आन्तरिक यात्रुहरू र 7%बाट 9%सम्म हाम्रो चाहिँ इन्टरनेसनल प्यासेन्जरहरू बढिरहेछ।
हजुर।
त्यसको मिनिङ के हो भनेपछि हामी अहिले चाहिँ तपाईँको चाहिँ लास्ट इयर हामीले 95 लाख तपाईँको चाहिँ प्यासेन्जरहरू टिआईबाट ह्यान्डल गऱ्यौँ होइन। भनेपछि यो त प्यासेन्जरहरूको एयर ट्रान्सपोर्ट अथवा हामी अध्ययनको लागि, कामको लागि मान्छेहरू वैदेशिक रोजगारीमा जाने अथवा विदेश यात्रा गर्ने होइन, यो क्रम अहिले सारा संसार नै एउटा ग्लोबल भिलेज भएको अवस्थामा चाहिँ मान्छेको इन्टरनेसनल मुभमेन्टहरू, मान्छे आर्थिक रूपमा सबल हुँदै गएपछि घुम्न जान्छ, हरेक तरिकाले जान्छ भनेको एयर ट्राभल गर्ने रेसियो त बढिरहेछ।
हजुर।
भनेपछि भोलि पर्सि जनताले तपाईँको चाहिँ जनतालाई विमानस्थल चाहिएको छ होइन। भनेपछि सरकारले त्यही बमोजिम तपाईँको पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट नेपाल सरकारको नियम बमोजिम, निर्णय बमोजिम, नागरिक उड्डयन प्राधिकरणले नेपाल सरकारको निर्णय बमोजिम एउटा कार्यान्वयन गर्ने एउटा चाहिँ इकाइको रूपमा चाहिँ तपाईँको चाहिँ दुईवटा एयरपोर्टहरू बन्यो होइन। त्यो एयरपोर्ट भनेको क्यानले आफैले बनाएको पनि होइन, सरकारको एउटा इस्ट्याब्लिस्ड प्रोसिड्योर र एउटा प्लान बमोजिम बनेको हो। अब अहिले एयरपोर्ट बन्यो तर उडान छैन। हामीले विभिन्न तपाईँको चाहिँ प्याकेजहरू गयो, उडान छैन। हो, यो यसलाई चाहिँ हामीले एभिएसन भन्दा पनि यसलाई अलिकति सोसियो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। हेर्नुहोस् है, हामीले अहिले सम्पूर्ण कुरा फ्री गरेका छौँ, तर एयरलाइन्सलाई जाऊ भने जाँदैनन्। सम्पूर्ण एयरलाइन्सहरू काठमाडौँ एयरपोर्टमै बस्न चाहन्छन्। यो किन भने चाहिँ मैले किन सोसियो इकोनोमिक स्ट्याटस भने भनेपछि एउटा व्यक्ति विदेश गएको छ, परिवार सबै तपाईँको काठमाडौँमा राखेको छ, बच्चाहरू काठमाडौँ पढाइरहेको छ भने चाहिँ उसलाई भैरवमा 10,000 तपाईँको डिस्काउन्टहरू पनि भैरवा जाँदैन। हेर्नुहोस् है, परिवारकै यहाँ जान्छ।
ऊ परिवारकै साथबाट बिदाई हुन चाहन्छ।
अब एउटा व्यक्ति तपाईँको चाहिँ काठमाडौँबाट आएर काठमाडौँको बच्चा बच्चीहरूलाई यहाँबाट तपाईँको लुगा कपडाहरू यहाँबाट सपिङ गर्छु लिएर जान्छु भनेर प्लानले गएको हुन्छ, ऊ भैरवामा ल्यान्ड गर्दैन होइन। अब भैरवा र पोखरामा चाहिँ के हो भने चाहिँ हामी जसरी अहिले सङ्घीयतामा 7वटा प्रदेश बनायौँ हामी, तर धेरै कुराहरू केन्द्रीकृत अवस्थामा छन्। यो राज्यको सेन्ट्रल पोलिसी पनि विमानस्थलमा झल्किन्छ कि होइन।
हजुर।
भनेको अहिले एयरपोर्ट मात्र बनाउँदैमा त्यहाँको एभिएसन सोसाइटी, त्यहाँको एभिएसन इकोनोमी बढ्दैन। त्यसको लागि के हो भने चाहिँ तत्त निकायले गर्नुपर्ने काम पनि गर्नु पर्यो र त्यो आफैमा हब हुनु पर्यो कि। भोलि पर्सि एउटा व्यक्तिको काम सबै कुराहरू बिजनेसहरू भैरवामै छ भने चाहिँ काठमाडौँ किन आउँछ? आउँदैन होइन। भैरवालाई र पोखरालाई हामी इन्डिपेन्डेन्ट सिटीको रूपमा डेभलप गर्न सक्यौँ कि सकेन? एउटा मान्छे विदेश जानको लागि सम्पूर्ण कुरा गर्न विदेश के काठमाडौँ आउनुपर्ने, अनि उड्न मात्र त ऊ पोखरा र भैरवा जाँदैन। उसलाई विदेश जानको लागि के के चाहिन्छ, भिसा सम्बन्धीका कुरा सम्पूर्ण यस भन्न खोजेको कुरा त्यो कमर्सियल भाइबिलिटी नहुन्जेलसम्म वायुसेवा कम्पनीले उडान गर्दैन।
यात्रु नै नभएपछि पक्कै पनि जहाज कम्पनी जाने भएनन्।
कि नेपाल सरकारले एउटा इन्टरनेसनल तपाईँको चाहिँ लिबरल एयर पोलिसीले के भन्छ भने चाहिँ अनलेस तपाईँले चाहिँ कुनै पनि एउटा वायुसेवा कम्पनीलाई आर्थिक रूपमा सब्सिडाइज नगरिन्जेलसम्म तपाईँले फोर्सफुल गर्न सक्नुहुन्न। स्वदेशी कम्पनीलाई त गर्न सक्नुहोला, त्यही पनि निजी कम्पनीलाई गर्न गाह्रो छ, उनीहरू त आफै कमाएर आफै तपाईँको चाहिँ धान्ने, उनीहरूको आर्थिक धान्नुपर्छ उनीहरूले। भनेको यो अवस्थामा वायुसेवा कम्पनीलाई हामीले चाहिँ रिक्वेस्ट गर्न सक्छौँ, हामी जबरजस्ती गर्न सक्दैनौँ। र वायुसेवा कम्पनीले पनि मार्केट हेर्ने हो, जता नाफा हो उनीहरू त उतै फोकस हुन्छ। त्यो नाफा क्रिएट गर्न के गर्नु पर्यो भने चाहिँ हामीले पोखरा र भैरवालाई पनि इन्डिपेन्डेन्ट सिटीको रूपमा एज अ एउटा व्यक्ति पासपोर्ट बनाउनुदेखि लिएर भोलि भिसा बनाएर भैरवाबाट नै तपाईँको चाहिँ डिपार्चर हुने र पोखराबाट नै तपाईँको विदेशमा डिपार्चर हुने अवस्था चाहिँ क्यानले मात्र गर्नु हुँदैन। यो यहाँ धेरै मान्छेले के हुन्छ, क्यानको एयरपोर्ट क्यानले चलाओस्, क्यानको एयरपोर्ट कहिले नेपाल सरकारको इन्टिटी हो, नेपाल सरकारको पब्लिक प्रोपर्टी हो, नेपाल सरकारको पब्लिक प्रोपर्टी चलाउनु सबैको दायित्व हो। सबै निकायले आफ्नो जिम्मेवारी फुलफिल गरेपछि बिस्तारै एउटा बिजनेस मुभ क्रिएट हुन्छ र बिजनेस मुभ क्रिएट भएपछि तपाईँको चाहिँ भैरवा र पोखरा चल्छ, हामी आत्तिएर हुँदैन।
हस्, आइदिनु भयो सर, यहाँले आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते। तपाईँहरूको यो फेमस तपाईँको चाहिँ एकदमै होइन जनता टेलिभिजन, नामै जनता, जनताको भोइस होइन, जुन एउटा जनताको तर्फबाट तपाईँले भोइसहरू राख्नुभयो र राज्यको निकायको तर्फबाट हाम्रो पनि एउटा चाहिँ जनताप्रतिको जुन एउटा उत्तरदायित्व ठानेर चाहिँ होइन जुन मैले तपाईँको एभिएसनको अब कुराहरू त धेरै छन् होइन, जुन संक्षेपमा राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ मेरो व्यक्तिगत रूपमा र नागरिक प्राधिकरणको तर्फबाट चाहिँ जनता टेलिभिजन परिवारलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालको समग्र हवाई उड्डयनको अवस्था र यसको व्यवस्थापनको पाटो नेपाल नागरिक उड्डयन प्राधिकरणले के गरिरहेको छ त भन्ने विषयमा केन्द्रित भएर नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता एवं सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग संवाद गर्यौं। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।